नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। दलहरू कतिपटक सरकारमा गए भने चाहिँ उनीहरूले विश्वास आर्जन गर्न सक्लान् अथवा के भयो भने चाहिँ दलहरूले नागरिकको भरोसा जित्न सक्लान्, यो प्रश्न अहम बनेर अहिले नेपाली राजनीतिमा तेर्सिएको छ। पटक पटक अवसर पाएका दलहरूबाट भइरहेका गल्ती, कमी कमजोरीका कारण नागरिकमा उत्पन्न भएका वितृष्णामाथि केही वैकल्पिक भनिएका दलहरूले खेल्न खोजेको अवस्था पनि छ। मूलधारका भनिएका दलहरूलाई सच्चिने कि सकिने भन्ने एउटा अहम प्रश्न अगाडि राखेर वैकल्पिक शक्तिहरू अथवा वैकल्पिक भनिएका दलहरू फ्रन्टलाइनमा आइरहँदाखेरि उनीहरूका पछिल्ला पर्फर्मेन्सहरू पनि सकिनेतर्फै गएको देखिन्छ अथवा सच्चिनेमा भन्दा पनि यथास्थितिमै अगाडि बढेको देखिन्छ। यो परिदृश्यमा आज हामी आम नेपाली राजनीतिको विषयमा दलीय आचरण, दलीय पछिल्ला व्यवहारमा बढी केन्द्रित हुँदै नेकपा माओवादी केन्द्रको आन्तरिक राजनीतिमा बढी केन्द्रित हुने प्रयासमा छौँ। माओवादी केन्द्र जो अहिले सरकार चलाइरहेको छ, तेस्रो दलको हैसियतमा पनि उसले यो अवसर पाइरहनुको उसको रणनीति अथवा उसको क्षमता अथवा उसको चातुर्यता जे भए पनि माओवादी केन्द्रको आन्तरिक राजनीति अनि उसले गर्ने भनेको यो फागुनको पहिलो साता गर्ने यो विधान अधिवेशनलाई लिएर आज हामी संवाद गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ सोही पार्टीका एकजना युवा नेता गेहेन्द्रप्रसाद ढकाल। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
मैले दुई चारवटा विषयलाई चाहिँ आज अलि बढी फोकस गर्दैछु। सुरुमा चाहिँ दलहरू नागरिकको विश्वासको कसीमा खरो उत्रनको लागि चाहिँ कतिचोटि अवसर पायो भने अथवा कतिचोटि मौका पायो भने चाहिँ प्रमाणित हुन्छ होला। यो प्रश्न मैले किन पनि गरेँ भने 15 वर्षको अवधिमा माओवादी केन्द्रले जति अवसर पायो, नागरिकले जति अवसर माओवादीलाई दिए, अहिले त्यही माओवादी पार्टीप्रति हिजो त्यसैका लागि बन्दुक समेत बोकेका, झन्डा बोकेका त कुरा छोडिदिनुहोस्, बन्दुक समेत बोकेका कार्यकर्ताहरू अहिले नैराश्यतामा छन्। उनीहरूमा एक किसिमको चाहिँ वितृष्णा छ। यो अवस्थामा माओवादी केन्द्रले पर्फर्मेन्स गर्न किन सकेन?
माओवादी केन्द्रको मात्रै समस्या होइन पर्फर्मेन्समा। यद्यपि शान्ति प्रक्रियापछि पहिलो भएको संविधान सभाको निर्वाचनपछि माओवादी एउटा शक्तिको रूपमा आइपुगेको थियो। तर यहाँ के थियो भने नेपालको राज्य संरचना, यहाँको राज्य सत्ता जसरी जगडिएर बसेको थियो, त्यसमा माओवादीले यो राज्यका अन्य संयन्त्रहरूमा खेल्न सक्ने भूमिका निर्वाह गर्न सकेन। नेतृत्वले त्यो कुरालाई ठिक ढङ्गले पहिले बुझ्न सकेन। त्यसकारण चाहँदा चाहँदै पनि पर्फर्मेन्स गरेन। अहिले त्यति बेला मात्रै होइन, आजका मितिसम्म पनि जो कोही नेपालमा सुयोग्य, म सक्छु, सक्षम छु भन्ने व्यक्तिले आजकै संरचनामा नेपालमा भएका नेपालको राज्य संयन्त्रभित्र गएर कुनै एउटा ठाउँमा तपाईँ हामीले जिम्मा दियौँ, त्यो व्यक्तिले त्यो संरचनाभित्र अहिले पर्फर्मेन्स गर्न सक्ने अवस्था छैन। कारण के छ भन्दाखेरि पहिलो कुरा त हामीले सरकारको पाटोबाट मात्र हेर्छौँ, त्यसकारण सरकार असफल अथवा सरकारले पर्फर्मेन्स गर्न सकेन भन्ने कोणबाट मात्र हेर्छौँ, तर त्यस्तो होइन। राज्य संयन्त्र चल्ने भनेको राज्यका विभिन्न अङ्गहरूले, सरकार एउटा सामान्य त्यसको एउटा मात्रै अङ्ग हो राज्य संरचनाभित्रको। त्यसकारण पर्फर्मेन्स गर्छु भन्दा पनि गर्न सक्ने स्थिति बनेको छैन। नेपालको ब्युरोक्रेट्स, नेपालभित्र भएका राज्य संयन्त्र अन्यत्र न्यायालयको कुरा गरौँ वा संसदभित्रको कुरा गरौँ वा चाहिँ अन्य जति पनि संयन्त्रहरू छन् राज्य संयन्त्रभित्रका, यी सबैमा पर्फर्मेन्स गर्ने स्थिति छैन। तिनीहरूमा पुनर्संरचना हुन आवश्यक छ पहिलो कुरा। त्यसो भयो भने मात्रै रिजल्ट देखिन्छ।
भनेपछि यो व्यवस्थाभित्रका संरचना खराब भए अथवा यी संरचनाहरूलाई हामीले पुनर्ताजगी गर्न चाहिँ केले रोकेको छ त? यदि कार्यकारी आफ्नो हातमा छ भने त यसलाई पुनर्संरचना गर्ने, यसलाई बनाउने काम त फेरि कार्यकारीको हुन्थ्यो।
एउटा गल्ती कहाँ भयो, त्रुटि भयो भने 72 सालको संविधान जारी गर्ने सँगसँगै नेपाली राजनीतिक दलहरूले एउटा अन्डरस्ट्यान्डिङ गर्न सक्नु पर्थ्यो, त्यो भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी, त्यो राष्ट्रपति पनि हुन सक्थ्यो, त्यो प्रधानमन्त्री पनि हुन सक्थ्यो। यो दुईटा कुनै पदमध्ये एउटा कार्यकारी बनाएर जान सक्ने प्रत्यक्ष निर्वाचित कार्यकारी बनाएर जान सक्ने गरी संविधान जारी गरेको भए आजको यो 8 वर्षको पिरियडमा नेपालमा धेरै चेन्ज देखिन सक्थ्यो। त्यहाँ एउटा त्रुटि रह्यो। यही संसदीय व्यवस्थाभित्र संसदबाट बन्ने कार्यकारीले धेरै चेन्ज उथलपुथल गर्न सक्दैन। कारण के हो भने म्याथमेटिक्ससँग जोडिएको छ।
ओके, भनेपछि शासकीय यो जुन स्वरूप छ यो स्वरूपलाई नफेरेसम्म यहाँ जोसुकै आओस् सम्भव छैन,
हो, आजको मितिमा नेपालको सन्दर्भमा त्यो देखिन्छ। अब यहाँभित्रको शासकीय स्वरूप त पहिलो कुरा हो।
शासकीय स्वरूप फेर्नुपर्ने भयो।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री व्यवस्थामा नजाँदासम्म धेरै नेपालीहरूले अपेक्षा गर्ने ठाउँ छैन अहिले। यसभित्र भएका अन्य संरचनाहरूमा पनि आमूल परिवर्तन हुन जरुरी छ। कर्मचारी तन्त्रमा हुन जरुरी छ यो, न्यायालयभित्र हुन जरुरी छ यो, यहाँभित्र भएका वित्तीय संस्थाहरूमा हुन जरुरी छ यो। सबै ठाउँमा चाहिँ एक खालको मान्छे करप्टेड जस्तो छ अहिले, कुरूप बनिराखेको छ त्यो भित्र। यसलाई चेन्ज गर्न सक्ने त कार्यकारी नै तपाईँको 5 वर्ष एटलिस्ट गभर्मेन्टको प्रमुख बन्न सक्ने त्यो व्यवस्था हामीले बनायौँ भने, त्यस भयो भने मात्रै अलि यो सम्भव हुन सक्छ।
ओके, त्यसो हो भने यो अनुभूति भइसक्यो, यो विश्लेषणमा पुगिसक्नुभयो तपाईँहरू, यो निष्कर्षमा पुगिसक्नुभयो।
यो त हामी पहिल्यै पुगेको, हामीले नसकेको पो हो।
ओके, त्यो ल त्यसो हो भने अन्य दल संसदीय दलकै फेरो समाएर कहिले कसको बुई टेकेर कहिले कसको टेकोमा चाहिँ सरकारमा टाँसी चाहिँ किन राख्नु पर्यो त? यी एजेन्डा लिएर जाने, यसका लागि जनताहरूलाई बुझाउने, तपाईँहरू त एक किसिमको क्रान्तिकारी पार्टी भन्छन्, त्यो त्यसै गरी आएको पनि हो। ती यी एजेन्डाहरूमा राजनीति गर्ने नि, किन कसैको बुई चढेर फेरि सरकारमै जानु पर्यो त? यदि गर्न सकिन्न भने
गर्न सकिन्छ, गर्नका लागि त गइराख्नै पर्छ। फेरि यो ठाउँमा सकिँदैन भनेर जाँदै नगएर पनि सम्भव छैन नि। आजसम्म केही भएको छैन, परिवर्तन भएको छैन भन्दा भएको छ नि त। देशलाई हामीले सङ्घीयतामा ल्यायौँ, अर्को व्यवस्थामा लग्यौँ। 3वटा सरकार, पहिले हामीले एकात्मक सरकार चलाइराखेका थियौँ, अहिले आज यो मुलुकमा 3वटा सरकार बनिराखेको छ। काहीँ न काहीँ त चेन्ज भएको छ नि। थुप्रै मान्छेहरूको चाहिँ सहभागिता भयो, तपाईँ दलितको सहभागिता भयो होला, विपन्नहरूको सहभागिता भयो होला, यो राज्य समावेशीकरण हुने क्रम पनि त जारी छ नि। त्यसो भएर परिवर्तन प्रगति नभएको होइन, धेरै कुरामा प्रगति भएको छ।
होइन।
तर मूलभूत रूपमा जुन कुराले यो मुलुकलाई चेन्ज गर्न सक्थ्यो त्यो कुरामा एउटा चिजको कमी रह्यो, त्यो शासकीय स्वरूपको कुरा रह्यो।
प्रगति
त्यो पनि बदल्न आवश्यक छ आजको दिनमा। त्यो पहिलो कुरा
यहाँहरूले जसरी सङ्घीयतालाई एउटा उपलब्धिको रूपमा व्याख्या गर्नुहुन्छ, प्रदेश सरकारलाई अहिले तपाईँले भर्खरै पनि भन्नुभयो एउटा उपलब्धि गऱ्यौँ भनिरहँदाखेरि प्रदेश सरकार चाहिँ काम लाग्ने भएन, यो घाँडो भयो, योलाई पाल्न नसकिने अवस्था भयो। प्रदेश सरकार चाहिन्थ्यो भने यो भैँसेपाटीमा यत्रा महलहरू किन बनाउनु पर्यो मुख्यमन्त्री ल्याएर राख्नका लागि? यस्तो किसिमको चाहिँ व्यतिथिको लागि प्रदेश सरकार चाहिँदैन भनेर आम भुइँ मान्छेहरूले पनि यी दृश्यहरू देख्दा देख्दै यो भन्न थालिसकेका छन्।
पब्लिकले स्वाभाविक रूपमा अपेक्षा राखेको हुन्छ। अपेक्षा पुरा भएन भने निराशा बढ्ने कुरालाई स्वाभाविक रूपमा ठान्नुपर्छ। जस्तो नेपालको सन्दर्भमा हामीले सङ्घीयता भनेर संविधानमा उल्लेख गरे पनि, देख्ने हिसाबले 3वटा सरकारको अभ्यास गरे पनि आजसम्म तपाईँको प्रहरी ऐन, प्रदेशको प्रहरी ऐन बनेको छैन, प्रदेशको कर्मचारी ऐन बनेको छैन। प्रहरी कसरी सञ्चालन गर्ने, कर्मचारी कसरी सञ्चालन गर्ने, तल कसरी जाने भन्ने विषय त अहिले पनि केन्द्रमै छ। आजका दिनसम्म 2080 साल भइसक्यो, यो 8 वर्षको पिरियडमा त अझै पनि केन्द्रीकृत नै छ नि त। यहाँको मानसिकता, दलीय मानसिकता समेत अहिले चाहिँ तपाईँको यो डिसेन्ट्रलाइज गर्ने कुरामा छैन, केन्द्रीकृत नै गर्ने कुरामा छ। यो अवस्थामा मान्छेमा एउटा खालको अपेक्षा थियो, त्यसले अलिअलि निराशा हुने कुरालाई स्वाभाविक छ। यो बन्नुपर्छ, यो छिटोभन्दा छिटो बन्नुपर्छ। त्यसका निम्ति पहल कदमी सरकारले पटक पटक बन्ने सरकारले गर्न कोसिस गरे पनि अहिलेको मूलभूत रूपमा प्रचण्डको नेतृत्वको सरकारले सबैभन्दा बढी सङ्घीयताको वकालत गर्ने यो सरकार, त्यसकारण यो सरकारले सबैभन्दा बढी विकेन्द्रीकरण गर्ने कुरा, प्रदेशलाई चाहिँ स्वायत्तता दिने कुरा, प्रदेशलाई अधिकार दिने कुरामा सबभन्दा बढी यो सरकार गम्भीर हुनुपर्छ भन्ने नै हो। त्यसो भयो भने
तर यही सरकारलाई विभिन्न सामूहिक रूपमा चाहिँ मुख्यमन्त्री आएर अल्टिमेटम दिएर गइसकेका छन्, म बनाउँछु भन्नुहुन्छ, बनाउन सक्नुहुन्न। उहाँ पनि त्यही अरू दलहरू जस्तै चाहिँ रिजिड हुनुभएको हो कि अथवा ती सङ्घीय ऐन बनाउनका लागि प्रदेशका लागि चाहिने ऐन कानुनलाई प्रधानमन्त्रीलाई कसले रोकिदिएको छ?
पहिलो कुरा त अघि पनि मैले भने, कर्मचारी तन्त्र नै यो अहिलेको यो व्यवस्थाको पक्षमा खुलेर आएको अझै देखिँदैन। जो चाहे प्रहरीको कुरा गरौँ, चाहे कर्मचारी निजामती कर्मचारीको कुरा गरौँ, चाहे अन्य वित्तीय सङ्घ संस्थाको कुरा गरौँ, त्यो टिम सकारात्मक नभइसक्दा सरकार एउटा सरकारले मात्रै गर्न सक्ने अवस्था रहेन। किनभने ऐन कानुन नियम चेन्ज गर्नका निम्ति त संसदमा 2/3 मत चाहियो। आज 2/3 एक ठाउँमा बसेर यो देशलाई चेन्ज गर्नुपर्छ, सङ्घीयतालाई कार्यान्वयन गर्नुपर्छ, माथि केन्द्रमा भएको अधिकारलाई तल्लो स्तरसम्म पुर्याउनुपर्छ भन्नका निम्ति त आम रूपमा बुझाइ एउटै हुनु पऱ्यो नि, त्यो बनिराखेको छैन। त्यो बन्नका निम्ति सरकारसँग त अघि तपाईँले सुरुवातमै कुरा गर्नुभयो, 32 सिट मात्रै भएको प्रतिनिधि सभामा रहेको दलले नेतृत्व गर्नु परेको छ। यो त प्राविधिक जटिलता हो नि। तर त्यसका निम्ति सबै सकारात्मक भइदिइराखेका छैनन्। देश बनाउनुपर्छ भन्ने कुरामा एउटा कुनै दल विशेष मात्रै सकारात्मक भएर हुँदैन, आम रूपमा सबै दलहरू सकारात्मक हुनुपर्छ, देश बन्छ, हाम्रै पालामा सम्भव छ भन्ने बनाउनुपर्छ। यहाँ त कसले जस लिने र कसले नलिने, कसले अबजस भिडाउने, त्यो भयो भने अर्को निर्वाचनमा कसलाई चाहिँ हामीले आरोप प्रत्यारोप गराउन सकिन्छ अथवा कसलाई गाली गलोजमा चाहिँ रुमलिन बनाउन सकिन्छ भन्ने कुरामा मान्छेको मस्तिष्क छ, बनाऊ भन्नेमा त छैन नि। पोजिटिभ थिङ्किङको आज आवश्यकता हो।
अब यसरी अगाडि बढिरहँदाखेरि यस्तो भाष्य अथवा यस्तो किसिमको चाहिँ एउटा बुझाइ जबरजस्त रूपमा चाहिँ अगाडि आइराखेको छ कि अब नेपालमा केही गरे पनि हुँदैन, यहाँ भविष्य छैन, युवाहरूले सपना देख्नै छोडिसके। अहिले अस्ति मात्रै एउटा आँकडा राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको थियो, 1 खर्ब 23 अर्ब रुपियाँ त यो 5 महिनामा पढ्ने र विदेश घुम्न जानेहरूले लिएर गएछन्, अथवा त्यति पैसा विदेशी यो 5 महिनामा 1 खर्ब 23 अर्ब रुपियाँ
हाम्रो समाजमा के देखिन थाल्यो भने यो त बडो सुन्दा पनि अजिब के हुँदैनबाट सुरु हुन्छ। यो समाजमा के भएन, राज्य विस्तार गर्ने कुरा पनि कसैले यद्यपि के हो भने सम्भव हुन्छ भन्ने कुरा थोरै मान्छेले देख्ने हो, त्यो आम रूपमा देखाइ हुँदैन, त्यो एकदम लुकेको चिज हो। पृथ्वीनारायण शाहले राज्य विस्तार गर्दा पनि एकजनाले देखायो हो, अरूका निम्ति त त्यो असम्भव नै हुन्थ्यो होला, होइन? राणा शासनको अन्त्य गर्न कङ्ग्रेसका केही नेताहरू, मातृका भनौँ वा चाहिँ तपाईँको चाहिँ बीपी भनौँ, उनीहरूले देख्ने सपना पनि थोरै मान्छेले देखायो, आमले देख्न पाएनन्। पञ्चायतको विरुद्धमा लाग्ने झापाली नेताहरूले पनि थोरैले देखाएको थियो यो सम्भव छ, पञ्चायतलाई हटाउन सम्भव छ भनेर लागे नै हो। गणतन्त्रलाई चाहिँ स्थापित गर्नका निम्ति राजतन्त्रको अन्त्य गर्न प्रचण्ड लगायत प्रचण्डको नेतृत्वमा भएको थोरै टिमले देखेको सम्भव हुन्छ त थोरै टिमले सम्भव देख्ने हो, सकारात्मक देख्ने हो। त्यसपछि आम रूपमा मान्छेहरू बिस्तारै कन्भिन्स भइसकेपछि त्यसको पछाडि लाग्ने हुन्छ। आज के भाष्य बनेको छ भने सम्भव केही छैनबाट सुरु हुन्छ। राजनीतिक रूपमा हामीले समाजमा आमूल परिवर्तन गऱ्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ, एउटा चिज बाँकी रहेको हो नि नेपालमा अहिले, त्यो भनेको आर्थिक रूपमा मान्छेको चाहिँ सबलीकरण हुने कुरा, आर्थिक रूपमा सम्पन्न हुने कुरा, समाज सम्पन्न हुने कुरा, घर परिवार सम्पन्न हुने कुरासँग देश सम्पन्नताको कुरा जोडिन्छ, होइन?
जोडिन्छ,
त्यो बनाउने कुरामा आज हामी काहीँ न काहीँ चुकिराखेका छौँ। त्यसका निम्ति राजनीतिक कुरा पनि जोडिन्छ। अघि हामीले भने जस्तै शासकीय स्वरूप, यो संहितालाई कार्यान्वयन गर्ने आदि इत्यादि कुराहरू, नेपालमा अहिले वित्तीय प्रणालीहरू जो जोडिएको छ, यो कुराहरूले ठिक ढङ्गले फङ्सन नगर्दाखेरि आज मान्छेमा चाहिँ निराशा छाएको, तर सम्भव छ, गर्न सम्भव छ।
पनि सँगै आउँछन्।
हामी त्यस दिशातर्फ उन्मुख छौँ। 2084 को पेरिफेरीमा पुग्दाखेरि अहिले यो बहसको विषय बनिराखेको छ कि प्रत्यक्ष निर्वाचित कार्यकारी नै आजको यो मुलुकलाई आवश्यकता छ भन्ने कुरा त आम रूपमा सबैले बुझेको छ, बुझी पनि सकेको छ। त्यो कुरालाई कोट गरेर हामी जान्छौँ र सम्भव तुल्याउन पर्छ। यो देशमा सम्भव हुन्छ, बाहिर जानु पर्दैन, विदेश जानु पर्दैन भनेर नेपाल सरकारले पनि केही विदेशमा भएका मान्छेहरूलाई अथवा गैर आवासीय रूपमा बाहिर बसेका एनआरएनका मान्छेहरूलाई पनि नेपालमा इन्भेस्ट गर्ने, नेपालमा उनीहरूलाई चाहिँ आर्थिक रूपमा लगानी गर्न सक्ने वातावरण हामीले तयार गर्नुपर्छ। त्यसका निम्ति अहिलेको सरकारले सुरुवात गरेको छ। सबैभन्दा धेरै कहाँ देखेको छ भन्दाखेरि विद्युत ऊर्जामा देखेको छ। नेपालको सन्दर्भमा सबभन्दा बढी उत्पादन केमा हुनसक्छ भन्ने कुरा त पहिलो कुरा त इन्भेस्टिगेसन गर्नु पर्यो, फाइन्ड आउट गर्नु पर्यो। त्यसो भने ऊर्जा क्षेत्रमा हो कि पर्यटनको क्षेत्रमा हो कि वनजङ्गलको क्षेत्रमा हो कि होइन, यी कुराहरूको चाहिँ फाइन्ड आउट गरेर त्यसमा लगानी गर्ने वातावरण हामीले बनाएर गऱ्यौँ भने सम्भव छ नि, किन छैन? तर त्यसका निम्ति
तर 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 ठिक छ, यहाँले सपनाका कुरा गर्नुभयो, आशाका कुरा गर्नुभयो, विश्वासका कुरा गर्नुभयो। आशा, सपना र विश्वासहरू नै का भरमा तपाईँहरूलाई ठुलो दल पनि बनाएका थिए। तर जसरी माओवादी नेताहरू अथवा माओवादी मात्रै नभनौँ, हरेक राजनीतिक दलका नेताहरू सत्तामा पुगिसके पछाडि जसरी स्खलित हुन्छन्, जसरी परिवर्तित हुन्छन्, जसरी चाहिँ दलाल उनीहरूले भाषणमा भनेका दलाल पुँजीवादी वर्ग भन्छन्, उनीहरूसँग बिहान ब्रेकफास्टदेखि बेलुकाको चाहिँ डिनरसम्म उनीहरूको उठबस देखिन्छ। त्यो भइसके पछाडि ती नेताहरूबाट यी अपेक्षा कसरी गर्ने भन्ने आम प्रश्न हो यो पनि।
यो वास्तवमा गम्भीर छ विषय। हामीले निर्वाचन प्रणालीलाई सुधार्न नसक्दाखेरि आज यो दुःख पाइरहेका छौँ। 165वटा निर्वाचन क्षेत्र देशभरिको छ। 165वटा निर्वाचन क्षेत्रमा दशौँजना उम्मेदवारहरू हुन्छन् र प्रत्येक निर्वाचन क्षेत्रमा तपाईँले हेर्नुभयो भने निर्वाचन आयोगले राखेको आर्थिक पारदर्शिताको कुरालाई यहाँ कोड नगरौँ, किनभने उसले बाउन्ड्री गरेको छ, एकदम लिमिट बाउन्ड्री गरेको छ। अनसिन रूपमा एउटा निर्वाचन क्षेत्रमा एक उम्मेदवारले करोडौँ रुपियाँ खर्च गर्छ,
यो यथार्थ हो, यो यथार्थ हो।
खर्च गर्छ नि, खर्च गर्छ। यो पैसा कहाँबाट आउँछ? मान्छेले यत्रो पैसा खर्च गर्ने किन बनिराखेको छ? यो कुराले के गरिदियो भने तपाईँले अघि भने जस्तै सत्तामा पुग्ने, सत्ताको वरिपरि रहने र त्यसका वरिपरि रहने मान्छेहरूले कुनै न कुनै यो चुनावदेखि अर्को चुनाव, अर्को चुनावदेखि अर्को चुनावमा जो जोगो गर्ने एउटा चाहिँ निर्वाचनका निम्ति आर्थिक रूपमा चलखेल गर्ने जो बन्यो त्यो कुराले आज हामीले सपाट गर्न सकेनौँ, करप्सनलाई रोक्न सकिरहेका छैनौँ, भ्रष्टाचारलाई रोक्न सकिरहेका छैनौँ।
राजनीतिक भविष्य जोगाउन, उसको व्यक्तिगत राजनीतिक भविष्य जोगाउन
निर्वाचन प्रणाली त पहिलो दोषी बन्यो नि। त्यसो भने अब बहस गर्ने कि नगर्ने, निर्वाचन प्रणाली चेन्ज गर्नुपर्छ कि पर्दैन भन्दा अब पर्छ। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने, संसदहरू भनेको त ऐन नियम कानुन मात्रै बनाउने, पोलिसी मात्रै बनाउनु पर्यो नि त।
संसद मन्त्रीमा क्याबिनेटमा नजाने,
बिल्कुल विषय विज्ञताको आधारमा प्रत्यक्ष निर्वाचित हुने कार्यकारीले आफ्नो अनुकूल विज्ञहरूलाई चाहिँ क्याबिनेटमा ल्याएर काम गर्नु पर्यो।
मनोनित गर्ने।
जनतामा जाने संसदबाट निर्वाचित भएर आउने माननीयहरूले त पोलिसी बनाउनु पर्यो, कस्तो कानुन बनाउनु पर्यो, जनतालाई के कुराले डेलिभरी गर्यो भने चाहिँ सहज ढङ्गले सुलभ ढङ्गले चाहिँ सेवाहरू प्रवाह गर्न सकिन्छ। राज्य संयन्त्रभित्र भएका समस्या जो ऐन नियम कानुनले अहिले बाधा अवरोध गरिराखेको छ होइन, राज्य संयन्त्रभित्र हामी देख्छौँ नि, एउटाले सडक खनिराखेको हुन्छ, एउटा पोल उठाउन दिँदैन, अर्कोले चाहिँ जङ्गलको क्षेत्र पऱ्यो भनेर बाटो बनाउन दिँदैन, अर्कोले के, राज्यका सबै संयन्त्रसँग एक अर्कासँग ऐन कानुनहरू जगडिएर बसेको छ। यो कुरा त चेन्ज गर्नु पऱ्यो नि। आज त्यसतर्फ त कहीँ पनि संसदमा छलफल भएको देख्छौँ र हामी।
हो, अब त तपाईँले दुईवटा महत्त्वपूर्ण विषय उठाउनुभयो।
संसद त
एउटा शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित चाहे प्रधानमन्त्री होस् या राष्ट्रपति होस्, एउटा कार्यकारी प्रमुख हुनु पर्यो प्रत्यक्ष निर्वाचित।
हो
दोस्रो, हाम्रो यो जुन निर्वाचन प्रणाली छ यो बिल्कुलै खराब छ, यो फेर्नको लागि तत्कालै बहस सुरु गर्नु पर्यो, होइन भने धमिलो मुहानबाट धमिलै पानीको खोला बग्छ।
खराब छ, बिल्कुल बिल्कुल त्यो रोक्नै पर्छ। करप्सन रोक्नका निम्ति, यो अनियमितता रोक्नका निम्ति, आज निर्वाचनमा देखिएको अस्वस्थ प्रतिस्पर्धाको कारणले तपाईँको भ्रष्टाचारहरू स्थानीय तहदेखि मौलायो नि त। स्थानीय सरकारका प्रमुखहरू निर्वाचित भइसकेपछि फेरि निर्वाचित हुनका निम्ति पैसाहरू अकुत रूपमा कमाउने धन्दामा लागे, त्यसले त समाजलाई हानि गर्यो नि। यो किन भयो त भन्दाखेरि निर्वाचन प्रणालीमा मतदाता पनि यसमा अवेरनेस हुनु पर्यो। किन मतदाताले पनि पैसा खर्च गरेर बनाएको चुनावबाट के पाउँछन् त रिजल्ट भन्दा मतदाताले पनि पाउने 5 वर्षसम्म केही भएन भन्ने मात्रै हो। चुनावको बेलामा थोरै मासुमा, थोरै दारूमा, होइन, थोरै थोरै कुराहरूमा प्रलोभनमा परेर आफ्नो मतलाई चाहिँ दुरुपयोग गर्ने जो परम्परा छ त्यसको पनि अन्त्य गर्नुपर्ने
अब 15 अघि मैले पनि भनेको थिएँ, 15 वर्षको अवधिमा तपाईँहरूको छवि यति नमिठो गरी किन धुमिल भयो होला? अब यो धुमिल भएको छवि धोएर सफा हुन्छ कि अब फेरि पुनर्जन्म लिनुपर्छ कि के गर्यो भने त्यो छवि चाहिँ पुरानै अवस्था फर्किन्छ?
हो।
यो छोटो अवधिमा 15 वर्षमा
बिल्कुल कार्यकर्ताको बिचमा, आम जनताको बिचमा माओवादी नेतृत्वबाट पनि पटक पटक सरकारमा अहिलेसम्म 14वटा सरकार, यो 62-63को आन्दोलनपछि बनेको 14वटा सरकारमा माओवादीको सहभागिता छ।
छ
यो 14वटा सरकारमा जाँदाखेरि 4 पटक हामीले नेतृत्व गऱ्यौँ। 4 पटक हामीले नेतृत्व गर्दाखेरि कहीँ न कहीँ आशा अपेक्षा देखिएकै छ, हामीले देखेकै पनि छौँ होइन। तपाईँको हाइड्रो सम्बन्धीको विभिन्न खालको प्रगतिको कुरा गरौँ वा उज्यालो नेपाल बनाउने लोड सेडिङ मुक्तको कुरा गरौँ वा किसानबाट कृषि, हामीले चाहिँ कृषिलाई चाहिँ प्रमुख आयस्रोतको रूपमा लिएका छौँ, कृषि प्रधान देश पनि भनेका छौँ। त्यसकारण आधुनिकीकरण गर्ने, कृषिमा आधुनिकीकरण गर्ने कुराको सुरुवात पनि हामीले नै गरेका छौँ होइन। मध्य पहाडी हाइवे जस्ता ठुल्ठुला योजनाहरू पनि हामीले नै सुरुवात गरेका छौँ, हाम्रै पालामा सुरु गरेका छौँ। काठमाडौँमा आज तपाईँले जुन सहर देखिराख्नु भएको छ चौडा सडक, यो पनि हाम्रै पालामा सुरुवात भएको नभएको होइन, थुप्रै कामहरू हामीले स्टार्ट पनि गऱ्यौँ, राम्रो गऱ्यौँ। यद्यपि हाम्रो लामो कार्यकाल रहेन, धेरै लामो समयसम्म हाम्रो नेतृत्वमा, हाम्रो 4 पटक भएको नेतृत्वमा प्रत्येक पटक 2 पटक प्रधानमन्त्री प्रचण्ड पहिले हुँदाखेरि 9-9 महिना रहनुभयो, त्यसपछि डाक्टर बाबुराम भट्टराई बन्नुभयो, उहाँको पनि 16-17 महिनाको कार्यकाल मात्रै भयो। अहिले 1 वर्ष कटेर यहाँसम्म आइपुगेको छ। त्यहाँदेखि छोटो छोटो पिरियडमा हामीले पर्फर्मेन्स गर्न खोज्दाखेरि सुरुवात भएको छ।
पुग्न पुग 4 वर्ष
4वटा नेतृत्वमा हामीले केही सकारात्मक काम हामीले सुरुवात गरेका छौँ। तर नेतृत्व बाहेक अलावा 14वटा बनेको सरकारमा त फेरि 10वटा सरकार त अरूले नेतृत्व गरेको थियो, त्यसमा काहीँ न काहीँ हाम्रो सहभागिता त छ। फेरि
छ फेरि।
अघि नै मैले भने कि यो राज्य संयन्त्र यस्तो धेरै करप्टेड छ, राज्य संयन्त्र यति धेरै चाहिँ बिग्रिएको छ कि यो नसुधारिकन मन्त्री बन्दैमा, क्याबिनेट हुँदैमा तपाईँको आफूले चाहे अनुसारको काम गर्न सक्ने स्थिति त छैन। किनकि यही व्यवस्थाभित्र हामीले फेरि प्रधानमन्त्रीलाई कार्यकारी बनायौँ, प्रधानमन्त्री नै मुख्य हुन्छ, मन्त्री त त्यहाँ गएर यसो उपस्थित हुने कुरा मात्रै हो नि। प्रधानमन्त्रीको सपोर्ट छैन भने मन्त्रीले आफूलाई लागेको काम पनि कहाँ सजिलैसँग गर्न पाउने स्थिति हो नि त, योबाट बन्दैन नि त। त्यसकारण आखिर जे भए पनि कार्यकारी प्रमुख नै पहिलो कुरा हुन्छ। यो कार्यकारी प्रमुख हामीले छोटो समयमा हामीले नेतृत्व गर्न पायौँ, त्यसकारण आज मान्छेले चाहे अनुसार हामीले धेरै डेलिभरी दिन सकेनौँ। त्यो कार्यकर्तामा के भयो भने पटक पटक मन्त्री भएर नेताहरू चाहिँ क्याबिनेटमा जाने, तर त्यो अनुसारको चाहिँ रिजल्ट पाएनौँ, काम देखिएन।
भन्ने पनि परेको छ। अब कैयौँ मान्छेहरूलाई व्यक्तिगत रूपमा मैले के पाएँ भन्ने त परेको छ होला, संस्थागत रूपमा गर्दाखेरि मुलुकका निम्ति समाजका निम्ति के गऱ्यौँ भन्दाखेरि त्यहाँ धेरै देखाउन सक्ने स्थिति बनेको छैन। त्यो भने त यही प्रणालीको कुरा हो नि त, स्वरूप हो नि त। यो स्वरूपले गर्न दिएको छैन, त्यस कारण यो स्वरूप बदल्न पर्छ। त्यसो भयो भने मात्रै हो, नभएदेखि हामीले अहिले नयाँ केही गर्छौँ भनेर आएका मान्छेहरूको पनि त पर्फर्मेन्स हेऱ्यौँ नि, महिना दिनमै हेऱ्यौँ।
त्यही त यो अवधिमा प्रचण्डजी 3 चोटि प्रधानमन्त्री हुनुभयो, बाबुरामजी एकचोटि प्रधानमन्त्री हुनुभयो र अन्य 82 जना जुन यहाँले भन्नुभयो 14 पटक चाहिँ सरकारमा जाँदाखेरि चाहिँ 82 जना माओवादीका नेताहरू कोही दोहोरिएर, कोही तेहरिएर, कोही एकचोटि हुनुभयो होइन।
मन्त्री हुनुभएको छ।
एउटा यो त तपाईँहरूको पार्टीको त एउटा मास बेस जस्तै थियो कुनै बेलामा। भनेपछि यो हिसाबले पनि कार्यकर्ताहरूले अवसर नपाएको, धेरै कार्यकर्ताहरूलाई चाहिँ अवसरबाट वञ्चित पारिएको भन्ने किसिमको जुन आम ग्राउन्डमा गुनासो छ, यो गुनासोलाई माओवादीले अब कसरी सम्बोधन गर्छ त?
अब पार्टीले पहिलो कुरा त नेतृत्व गर्दै गर्दाखेरि केही नयाँ कार्यक्रम दिएरै आशा अपेक्षा जगाउने हो। आजका मितिसम्म सरकारको नेतृत्व गर्दाखेरि हामीले नीति तथा कार्यक्रम मार्फत मान्छेहरूलाई चाहिँ आशा अपेक्षा जगाउने हो, त्यो बनिराखेको छैन। यो देशमा कृषि पेसामा आबद्ध हुन्छु भन्नेका लागि त कृषि पेसामा त्यो अपनत्व लिनका निम्ति त्यहाँ त सम्मानजनक पेसा बन्नु पर्यो नि, त्यो त बनेको छैन, होइन? स्वरोजगार बन्छु भनेर कुनै रोजगारीमा आफू जोडिन्छु भन्दाखेरि सजिलै मान्छेले इन्भेस्ट गर्ने परिस्थिति बनेको छैन, लगानी कहाँबाट ल्याउँछ? स्वरोजगार बन्न पनि उसलाई गाह्रो छ, कृषिबाट उत्पादन गरेको चिजलाई पनि फेरि तपाईँको बजारसम्म लिएर बेच्न गाह्रो छ। यो स्थितिमा राज्य काहीँ न काहीँ अभिभावकीय भूमिका निर्वाह गर्न पर्थ्यो। राज्यका हरेक संरचना चाहिँ चुकेको छ, यो चुकेको छ, यो बदल्न आवश्यक छ।
त्यहाँ चुक्यो।
त्यसो भयो भने मात्रै यो देशमा यो मुलुकमा म बसेर गर्छु सम्भव छ भन्ने स्थिति रहन्छ। आजकै मितिमा राज्य संयन्त्र जनता मैत्री छैन।
गेहेन्द्रजी, तपाईँ केन्द्रमा राजनीति, विद्यार्थी फाँटमा राजनीति गर्दा गर्दै भूगोलको राजनीति गर्छु, जनतासँग जोडिन्छु भनेर तपाईँ बर्दिया पुग्नुभयो होइन?
हजुर, हो,
अहिले बर्दियाबाट हरेक नागरिकको घर घरमा पुगेर त्यहाँका समस्याहरू बुझ्नेदेखि पार्टीलाई चाहिँ विस्तार गर्ने अभियानमा जोडिनु भएको, लाग्नु भएको छ।
लागेकै छौँ। हो,
ठिक छ, तपाईँ एकदम अहम एउटा मुद्दा उठाउनुभयो, त्यो कृषिलाई युवासँग जोड्न, कृषिलाई त्यहाँको जनतासँग जोड्नको लागि तपाईँको भूमिका के छ? तपाईँले सायद गर्दै गर्दाखेरि त्यहाँ पनि अप्ठ्यारा के छन् र त्यो अप्ठ्यारा फुकाउनको लागि नेतृत्वलाई तपाईँको सुझाव के छ?
भूगोलमा जनतासँग जोडिनै पर्छ, जान पर्छ भन्ने भएपछि हामीले यो मुलुकमा बसेर के गर्न सकिन्छ भन्ने भइसकेपछि वैदेशिक यात्राको हामीले सपना देखेनौँ। त्यही कारण हामी गाउँमै छौँ। गाउँमा हामी कृषि पेसामा म आफै पनि जोडिएको छु, कृषि पेसामा हामी जोडियौँ। त्यसो गर्दाखेरि कृषि पेसामा लाग्दाखेरि किसानहरूले भोग्ने धेरै समस्यालाई त मैले नजिकबाट निहालेँ नि त। उत्पादन गर्छ किसानले, त्यो उत्पादन गरेको कुरा बजारीकरण हुँदैन, बिचौलिया छ, सिन्डिकेटको प्रणाली अपनाइएको छ, हर ठाउँमा यो देखिन्छ। आजका मितिसम्म अहिले यो पछिल्लो यो गभर्मेन्टले केही प्रयास गर्यो, जो भारतबाट उत्पादित भएका सामानहरूलाई चाहिँ सस्तो रूपमा चाहिँ नेपाल भित्रिने जो प्रक्रिया थियो त्यसलाई काहीँ न काहीँ अलिअलि अब्स्ट्याकल रोकेर अलिअलि सहज भएको छ। किसानले त्यसो हुँदाखेरि उत्पादन गरेको फलफुल, खाद्यान्नहरू वा दुधको आइटमहरू वा माछा मासुहरू यो चाहिँ अलिअलि दाम पाउने स्थिति बनेको छ। नभएदेखि भारतबाट उत्पादन भएको चिजसँग भारत सरकारले त यति धेरै सब्सिडी दिएको छ कि त्यहाँको किसानलाई त्यो त मूल्य नै पर्दैन। त्योसँग कम्पिट गर्नका निम्ति त सक्दैनौँ।
गर्न सक्दैनौँ हामी, सक्दैनौँ,
त्योसँग कम्पिट गर्नका यो त हाम्रो अप्ठ्यारो हो नि त। हामीले प्रतिस्पर्धा भारतको उत्पादनसँग गर्नुपर्ने छ। विशाल भारत जो चाहिँ विश्वको शक्तिशाली मुलुक बन्नका निम्ति हिँडिराखेको छ, उसले कृषिमा लगानी त्यसरी गरिराखेको छ। त्यस्तोको छेउमा बसेर हामीले प्रतिस्पर्धा गर्दाखेरि काहीँ न काहीँ हामीलाई अप्ठ्यारो हुन्छ। तैपनि सरकारले अभिभावकीय भूमिका निर्वाह गरिदियो भने किसानले उत्पादन गरेको सबै वस्तुहरूलाई चाहिँ गभर्मेन्टले लिइदिनु पर्यो। अघि हामीले कुरा गर्दै थियौँ नि त, स्थानीय सरकारको रोल के छ, प्रदेश सरकारको रोल के छ, सङ्घीय सरकारको रोल के छ। आज तिनवटै सरकारले स्थानीय तहमा उत्पादन भएको सामान कसले खरिद गरिदिने, एउटा बनाउनु पर्छ नि, स्किम बनाएर स्थानीय सरकारले यो खरिद गर्ने, प्रदेश सरकारले यो खरिद गर्ने भने त्यो खरिद गरिसकेपछि त्यसलाई बजारीकरण गरिदिने कुरामा राज्य आफै लाग्यो भने यो सम्भव छ। अन्तर्राष्ट्रिय रूपमा हामीले प्रतिस्पर्धा गर्न पाउँछौँ। यदि त्यसो गरिएन भने त केही सीमित पुँजी भएका मान्छेहरूले 2-4 महिना टिक्ने प्रतिस्पर्धा गर्ने, सानो पुँजी भएको मान्छे त सिद्धिने हुन्छ।
पलायन हुने
यो स्थिति बनिरहेको छ नि त अहिले त।
हो। अब यसलाई रोक्नको लागि तपाईँहरू जस्ता युवाले कस्तो किसिमको खाका ल्याउँदै हुनुहुन्छ, कस्तो किसिमको सुझाव दिँदै हुनुहुन्छ?
त्यस कारण यसका निम्ति त पहिलो कुरा हामीले अब सब्सिडी लोनको कुरा जो राज्यले अपनाइराखेको छ यो सम्बन्धित ठाउँसम्म पुगेको छैन।
त्यसको पनि दुरुपयोग बढी भयो।
जो आधारभूत रूपमा कृषि पेसामा आबद्ध हुन चाहन्छन्, कृषि पेसाबाट आफ्नो भविष्य देख्न चाहन्छन्, ती मान्छेहरूले पाउने स्थिति बनेको छैन। केही निश्चित यो मुख्य गरी ऐन नियम कानुन बनाउने मान्छेहरू भन्नु सहज बढी, सबभन्दा बढी रिटायर भएका मान्छेहरू, राज्य संयन्त्रबाट सबै कुरा बुझेका माथिल्लो तहका मान्छेहरूले नै त्यसको सबभन्दा बढी चाहिँ लाभ लिने स्थिति बनिराखेको छ भने केही धेरै पुँजी भएका मान्छेहरूले, घराना मान्छेहरूले नै त्यसको बढी लाभ लिइराखेका छन्।
लाभ लिइरहेका छ,
किन ब्याङ्कमा एउटा सामान्य मान्छे जान्छ, ब्याङ्कमा गइसकेपछि हामीले दिनुपर्ने कोटा त हजुर सकियो भनेर किसानलाई फर्काइदिन्छ, किसान निराश भएर घर फर्किन्छ, होइन?
भएको यही हो, भएको यही हो।
यो परिस्थिति छ नि। यो कुरालाई अनुगमन गर्ने, यो कुरालाई चाहिँ स्ट्रिक्टली अनुगमन गरेर टार्गेट ग्रुप कहाँ पुग्यो कि पुगेन, लक्षित समुदाय कहाँ पुगेर लगानी भएको छ कि छैन, उसले सही ढङ्गले सदुपयोग गरेको छ कि छैन, यो अनुगमन गर्ने, लगानी गरेको हेर्ने पाटोलाई, नियमनकारी पाटोलाई हामीले विशेष गरी ख्याल गऱ्यौँ भने सम्भव छ।
अनि
नेपालमा हामीले उत्पादन गरेर
यति गर्नको लागि त गाह्रो छैन होला नि त फेरि, होइन?
यति गर्नका निम्ति स्थानीय सरकार आफैले केही सुरुवात गर्न सक्छ, प्रदेश सरकारको विशेष फोकस हुन जरुरी छ यसमा। त्यसो भयो भने केन्द्रीय सरकारको थोडा बहुत सहयोग मात्रै भयो भने पनि यो पुग्छ, यो सम्भव छ। तर आजको नेतृत्वले त्यसप्रति ध्यान दिन सकिरहेको छैन, किनभने त्यहाँ बिचमा सरकार मात्रै छैन,
हो हो, यो अवस्था अनि सरकारको यो हिँडाइको बिचमा चाहिँ आम मान्छेले किन नेपालमा भविष्य छ भनेर विश्वास गर्ने र यहीँ बस्ने त ल?
बस्नुपर्छ। तपाईँ हामीले भर्खर मात्र पनि हेऱ्यौँ नि, मुलुकमा जब अप्ठ्यारो पर्छ नि त्यो बेलामा आफ्नै नागरिकहरू चाहिँ फर्केर आउनुपर्छ। जस्तो भर्खरै हामीले हेऱ्यौँ इजरायल प्यालेस्टाइनको युद्धमा इजरायलका नागरिकहरू जो अधिकांश नागरिकहरू अरू देशमा गएर आफ्नो चाहिँ आर्थिक जीवनयापन गरिराखेका छन्, तर मुलुकमा अप्ठ्यारो पर्दाखेरि सबै फर्केर आइपुगे नि, परिस्थिति त्यो छ नि। त्यहाँदेखि मुलुकका निम्ति त बाहिर गयो भने पनि फर्किने स्थिति हुनुपर्छ। आज नेपालीहरूको चेतना चाहिँ कस्तो बनिराखेको छ भने बाहिर गइसकेपछि फर्केर आउने स्थिति बनिराखेको छैन, थायी रूपमा बाहिर जाने स्थिति बनिराखेको छ।
बरु यहीँको पनि अचल सम्पत्ति बेचेर लिएर
यहाँको पनि अचल सम्पत्ति बेचेर विदेशमा लगानी गर्ने, त्यो अस्ट्रेलिया हुनसक्छ, अमेरिका हुनसक्छ, क्यानाडा हुनसक्छ, अरू मुलुकहरूमा चाहिँ लगानी गर्ने परिपाटी बनेको छ।
उतै घरजम गर्ने त्यो परिपाटी भइरहेको छ।
यो कुरा त नागरिकको पनि कुरा हो नि, सरकारले मात्रै चाहेर त बन्दैन नि। आम रूपमा हामीले कसरी सोच्छौँ भन्ने कुरा पनि त हो नि। मुलुक बनाउन सम्भव छ, हामीले बनाउन सकिन्छ, होइन? आज मान्छेको यो जुन खालको परिवेश बनिरहेको छ, मानव जातिको यहाँसम्म आइसकेको विकासलाई हामीले हेऱ्यौँ भने त यसका त थुप्रै पाटा पक्षहरू छन् नि।
त्यो त हामी भिन्नै बहस गरौँला। अब अन्तिममा पनि छौँ हामी। अन्तिममा चाहिँ जस्तो यहाँहरू अब विधान अधिवेशन मार्फत पार्टीलाई चाहिँ एउटा पुनर्ताजगी गर्ने, पार्टीको चाहिँ एउटा स्वरूप नै बदल्ने, अब पहिलाको माओवादी होइन, यो चाहिँ अर्को अहिलेको समय सापेक्ष अनुसारको दल बनेर अगाडि बढ्ने जुन उसमा हुनुहुन्छ, अभ्यास गर्दै हुनुहुन्छ तपाईँहरूले। अब अन्तिममा जाँदा जाँदै तपाईँहरू जस्ता युवा जो एउटा दलबाट राजनीति गर्छु भनिरहँदाखेरि अहिले जसरी वैकल्पिक शक्तिका रूपमा अन्य दलहरूमा युवाहरू राजनीतिमा आइरहेका छन्, यो देखिरहँदाखेरि तपाईँहरूको राजनीतिक भविष्य चाहिँ के हो, के छ?
राजनीतिक भविष्य त युवाले देख्नुपर्छ। युवाहरू भनेको जहिले पनि आशा र भरोसाको केन्द्र नै हो। युवाहरू कहिले पनि निराश हुँदैन, युवाहरू सधैँ आशा हुन्छ। त्यसकारण हामीले चाहिँ के हो भने हामी आशावादी बनेरै काम गरिराखेका छौँ, गर्छौँ पनि। अहिले पार्टीभित्र बहसको विषय बनेको छ, पार्टीभित्र बहस बनेको छ। आसन्न विधान महाधिवेशनसँगै यी विषयहरू चाहिँ उजागर गर्नेवाला छौँ हामी कि युवाहरूको सहभागिता कसरी गर्ने, होइन, कुन कुन संरचनामा कसरी गर्ने, कस्ता कस्ता दक्ष जनशक्ति, विभिन्न सिपयुक्त जनशक्तिहरूलाई कसरी पार्टीभित्र आबद्ध गर्ने भन्ने कुरामा पनि हामी अहिले केन्द्रित छौँ। त्यसो गरेर हामी नयाँ मान्छेहरू पनि पार्टीभित्र चाहिँ केन्द्रित गर्ने, पार्टीले आखिर गएर यो संसदीय व्यवस्थाभित्र गएर जनताको बिचमा गएर चुनिने स्थिति बन्छ, आखिर त्यो दल नै जानुपर्ने हुन्छ। त्यहाँबाट योग्य मान्छेहरूलाई लिएर संसदमा हामीले इन्ट्री गराउने परिस्थिति बनाउने नै हुन्छ। त्यो भयो भने पोलिसी नीति निर्माण तहमा चाहिँ हाम्रो विज्ञताको आधारमा व्यक्तिहरू जाने स्थिति बन्छ र शासकीय स्वरूप बदल्ने कुरा, यी सबै कुरा चाहिँ च्यानलमा छन्। यो च्यानल बनाउनका निम्ति हामी लाग्छौँ। अहिले
भनेपछि यो विधान अधिवेशन तपाईँहरूको लागि कोसे ढुङ्गा बन्दैछ।
हामीले यही विधान अधिवेशनबाट यो पार्टीको भविष्य हामी क्लियर गर्छौँ, सम्भव छ। यहाँभित्र अहिले चाहिँ जसरी चाहिँ पार्टीभित्रका देखिएका अराजकता, अनियमितता, करप्सन, नेतृत्वप्रति चाहिँ जुन खालको वितृष्णा छ नि, यी सबै कुराहरू चाहिँ माझ्न पुनर्जीवन त्यहाँभित्र हामी दिन्छौँ। नयाँ पार्टी बनाउँछौँ हामी, बन्नु पनि पर्छ, किन जनताले त्यो अपेक्षा राखेको छ। यत्रो मुलुकलाई यो ठाउँसम्म ल्याइ पुर्याउने नेतृत्व गरिराखेको पार्टी,
भनेपछि माओवादी फेरि पुनरागमन गर्दैछ।
यो पार्टीलाई छुट छैन, किनभने यसले हजारौँ मान्छेहरूको बलिदानीबाट स्थापित भएर आएको पार्टी, यो एउटा व्यवस्थाबाट अर्को व्यवस्थासम्म लगेको यो पार्टी सजिलैसँग कोल्याप्स हुने, सजिलैसँग विघटित हुने, यसलाई छुट छैन। केही नेताहरूलाई त्यस्तो लाग्न सक्छ, यहाँभित्रका केही नेताहरूलाई हाम्रो अन्तिम हो, यो लास्ट हो, अब योभन्दा धेरै हामीले के गर्नु छ र भन्ने केही नेताहरूलाई लाग्न सक्छ, तर त्यो कुरा छुट छैन, सम्भव छैन। किनभने यहाँभित्र थुप्रैले कुर्बानी गरेर बनेको चाहिँ
भने तपाईँहरू जस्ता युवाहरूले हस्तक्षेप गरेर त्यस्ता नेताहरूलाई बरु पाखा राखेर पनि पार्टीलाई पुनरागमन गराइ छोड्नुहुन्छ।
हामी ससम्मान विदा गर्नुपर्छ भन्नेमा छौँ, पाखा राख्ने पनि होइन। अग्रजहरूलाई, नेतृत्वहरूलाई यो परिस्थितिसम्म जसले यहाँसम्म ल्याइदिनु भयो उहाँहरूलाई धन्यवाद दिएर ससम्मानका साथ साइडमा राखेर, कुनै अपमान होइन, तिरस्कार होइन, सम्मानित हिसाबले हामी छेउमा राखेर उहाँहरूको अनुभवबाट सिकेर उहाँहरूका कुराहरूलाई पनि बुझेर हामी नयाँ परिस्थिति अनुसारको नयाँ जेनेरेसनको इच्छा आकाङ्क्षा अनुसारको पार्टी निर्माण गर्न हामी उद्यत छौँ। त्यसतर्फ हामी विधान अधिवेशनसँगै यो विषय हामी लाग्छौँ।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरूको लोकप्रिय यो टेलिभिजन मार्फत आफ्नो विषयवस्तु राख्न मौका दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले विशेष गरी माओवादी केन्द्रभित्रको आन्तरिक राजनीतिमा बढी संवाद केन्द्रित गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका एकजना युवा नेता गेहेन्द्रप्रसाद ढकाल। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण न्यौपाने बिदा हुन्छु। नमस्कार।